नमस्कार।
के छ हालखबर तपाईँहरूको?
मेरो नमस्कार।
के छ ओठे नमस्ते।
कस्तो भयो सुटिङ?
ए बवाल, कोले मेरो भिडियो पनि चेक गर्नु बाउलाई।
हेरेको हिजो।
उहाँ बिनासँग नाचेर उहाँ च्यावलमा कस्तो छटपटी भएर।
यहाँ छटपटीबाट आगो लागेर।
ए छावाली, मु त हिजोबाट मोडल भए आओ।
आमामामामामा, एक दिन सुटिङ गरेको मोडल भयो रे।
पागल
काहीँ मुतिकिन आए।
मुतिकन पागल टुटी बिग्रिएको क्या यसको।
मेरो बिग्रेको नै तम्रो बिग्रेको होला।
कस्तो भयो ढुकुर?
त्यही।
कस्तो भयो सुटिङ?
मु त हिजोबाट मोडल पनि भए आओ। अब त मलाई मान्छेले मलाई कमेन्टमा मलाई हिरो भन्यो, केटीहरूले अहिले पनि लेखे यहाँ।
तिमीलाई अहिले लेख्नेका आँखा फुटिके हुन्न।
आँखा फुटी कि तिमी आँखाबाट चस्मा लगायो के रे?
ढुकुर, कस्तो भयो सुटिङ भन न।
बवाल यार, आडिसे एकदम राम्रो यार, सोचे भन्दा पनि राम्रो बवाल यार।
के
क्यामराम्यानहरूले अनि त्यो वरिपरिका सिङ्गरहरूले, डिरेक्टरहरूले एकदम तारिफ गरेको थिए। सर यार तपाईँको पहिलो म्युजिक भिडियो भन्नुहुन्छ, यस्तो राम्रो तरिकाले गर्नुभयो कि, किनभने अब बिना राउतजी हुनुहुन्थ्यो, उहाँ आफैमा एउटा असल एक्ट्रेस हुनुहुन्छ होइन। अनि म पनि अब सबैसँग हाँसा मजाक गर्दा गर्दा
कमी टिकटकबाट के अरे रोल खेल्दा खेल्दा हिरो बनिए।
भन्नु न, भन्नु त के के अनि के रे?
अनि टक्क लाएर अब म उहाँसँग अब उहाँ जोडीको रूपमा एक्टिङ गर्दाखेरि आफूले आफूलाई कम्फर्टेबल फिल पनि भयो, राम्रो लाग्यो। त्यसमा पनि एकदम राम्रो तरिकाले उ गर्नुभयो, दामी बवाल। हेर ओठे तिमी छत पर्छ अब भिडियो देखेर मागा। अब एक दुई हप्ता बेला लाग्छ, टक्क लगाएर अनाम नगरतिर टक्क मिक्सिङ हुन्छ, एडिटिङ हुन्छ। लेक साइडको किनारामा अहिलेसम्म लेक साइड आयो कि नै?
छैन आएको।
लेक साइडको किनारमा टक्क कोरस डान्सर पछि कोरस डान्सर छजना डान्स गर्ने केटाकेटी पुरा पछाडि, अनि म चाहिँ पुरा हामी दुईजना अगाडि टक्क नाच्दाखेरि त पुरा वरिपरि मान्छेले हेरिरहेको बवाल। ए पुरा क्यामेरा हुँदैछ, हिरोलाई बोला हिरोलाई बोला भन्छन् मलाई, आउडा भइदिएर साइको। अरे यार बाँदरको अनुहार परे जस्तो मान्छेलाई कसरी हिरो यार।
आयो।
अनि के अरे हिजो चियाबारीतिर हेर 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 हाब्रे हामी यस्तो सेम टु सेम इलामको चियाबारी जस्तै सुटिङ गर्न गएको होइन, एक आधा घन्टासम्म लगभग ठाडै उकालो हिँड्दै गएको, म लाइभमा पनि थिएँ नि त, तिमीलाई खोज्थ्यौ तिमी आएनौ। अन्त त्यो क्लिप हालेको त पुरा ब्रान्ड बोकाले मलाई इनबक्स गरेर के भन्छ, सर तपाईँ त्यहाँ पूर्वतिर आउनुभएको, चिया बगानतिर आउनुभएको छ, यसो मलाई फोन नम्बर दिनु सर। पूर्वतिर आउनुभएको रहेछ, मलाई फोन नम्बर पनि दिनु भएन भन्छ के अरे ब्रान्ड बोकाले कमाइ। ए बाबा यार पोखराको चिया बगान भने यार, ए साइको झुक्किरा मान्छेहरू यार।
हेर न यहाँ मलाई के भन्छ, चियावाली किन जलेको रे?
ए जस राम्रोसँग भयो,
किन जल्नु, म त एकदम खुसी छु।
चियावाले जले पनि म त त्यही जले खरानीले मात्रै भाँडा माझ्ने हो।
जस राम्रोसँग भयो सुटिङ, भ्यायो है सुटिङ त।
मलाई किन मलाई छैन।
बवाल यार बवाल, सोचे भन्दा पनि राम्रो भयो यार। मेरो फर्स्ट म्युजिक भिडियो एकदम राम्रो तरिकाले गरेर क्यामराम्यानले पनि एकदम तारिफ गर्नुभएको थियो। अरू कलाकार भएको भए आज भेटिन्थेन यो सुटिङ, 12 बज्थ्यो होला, तर तपाईँले एकदम ठ्याक्क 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 वान टेकमा गरिदिनु भयो, राम्रो छ एकदम। पहिलो म्युजिक भिडियो पनि एकदम राम्रो छ भन्नुभयो। म पनि मक्ख परेँ, यहाँ कोट सोट लाएर पुरा हो चियाबारीमा माया है।
त्यही त मैले कोटको भिडियो देखेको थिएँ भर्खर हालेको नि तपाईँले पोस्ट गर्नुभयो, त्यो चाहिँ हेरेको थिएँ कि मैले।
चियाबारीमा, सुन न, चियाबारीमा डाइरेक्टर हुनुहुन्थ्यो, क्यामराम्यान हुनुहुन्थ्यो, मसँग नाच्ने मसँग मोडल हुनुहुन्थ्यो, तर एउटै कुराको अभाव भयो क्या त्यहाँ, चियावाली।
चियावाली भइदिएको भए
चियाबारीमा चियावाली नै यार।
त्यही त नि।
अनि
लाइक कस्तो फिल भइरहेको छ त अहिले? Like feeling good right now?
म त I'm excited for this music video, कति बेला आउला भन्ने भयो। म त टक्क 65 इन्चको टिभीमा टक्क घरमा परिवारसँग हेर्ने हो माया। हेर तेरो बाउ भन्दै बाउ छोरालाई देखाउने हो, हेर तेरो बाउमा अब त हिरो बाउ जा भन्ने हो।
तपाईँलाई कस्तो गरेर म सुटिङ गरेर देखेर मलाई नि कस्तो एउटा भिडियोमा उ गर्न मन लाग्यो भने मलाई नि एउटा
हाम्रो खेल्ने तिमीहरूमा, तिमीहरूमा खेल्ने
खेलौँ न त।
साँच्चै उहाँले भन्नुभयो तपाईँले चिनेको एकजना केटी खोज्नुहोस्, मसँग गीत जति पनि छ गऱ्यो हुन्छ भन्नुभयो।
साँच्चीकै हुन्छ, म रेडी छु।
अन्त उहाँले मलाई जेसासँग तपाईँ गर्नुहुन्छ भन्थ्यो, जेसासँग कि जेसा बहिनीसँग।
त्यसो
फेरि यार जेसा बहिनी अब बहिनी भनेपछि यार सक्यो कुरो यार। अब बहिनी उसले मलाई बहिनी भनेपछि ए मैले ए सरी म त केटा है, उसले मलाई दाइ भनेपछि मैले बहिनी भन्नु पर्यो।
म नि अनि रुबिनजी, मलाई पनि एकचोटि उ गर्न मन छ, कुरा गर्नु न।
अनि आफ्नै बहिनीसँग मैले कसरी फिल्डमा काम गरौँ के? जस्तो कि हिजो बिनाजीसँग त कहिलेकाहीँ यसो कम्मरमा समात्ने हातहरू स्टेपहरू थियो, कहिलेकाहीँ यसो अँगालो मार्ने स्टेपहरू थियो। अब उहाँ अब आफ्नै उमेरको अलिअलि आफ्नै लेभलको अब हाइट पनि ठिकै ठिकै छ होइन, अब त्यो सकेँ। अब बहिनीलाई मैले कसरी हक गर्नु तनाव हुन्न नि, त्यही भएर। तर तिमीसँग हुन्थ्यो यार हाब्रे गर्ने भने साँच्चै यार।
हुन्छ, गरौँ न। मलाई नि कस्तो तपाईँलाई देखेर चाहिँ मलाई कस्तो एक्साइटेड भइरहेको छ कि एक चान्स मैले पनि पाएँ भने म नि गर्छु भन्ने फिल भइरहेको छ कि मलाई।
पागल मार्केट खान्छ बाउलाई। तर होइन हाब्रे तिमी भन्छौ भने त म सिरियसली उहाँसँग कुरा गर्छु यार।
सिरियसली नै भनेको, जिस्केको होइन, साँच्ची नै।
म उहाँसँग कन्ट्याक्ट नम्बर छ।
म पोखरै आउँछु होइन, कहाँ गर्ने हो त्यो लोक?
म पोखरा सुटिङ त काठमाडौँ होला नि त, कस्तो पोखरा र?
अनि तपाईँ त आउनु पर्ला नि त फेरि काठमाडौँ।
म आम्ला के भयो, श्रीमतीले त दान दिन्छन् हौ।
ल त्यसो ल हुन्छ, त्यसो भए कुरा राख्नु न, त्यस्तो गरौँ न एउटा चाहिँ हामी।
सुटिङ त मेरो बाहना हो, तर चियावाला भेट्ने मेरो चाहना हो।
अनि कस्तो खुल्दुली के भइरहेको छ?
चियाबाललाई पनि चान्स, ए ओ बड्डा, चियाबाललाई पनि चान्स दियो कभी, मुलाई पनि चान्स दियो कभी कभी।
तपाईँ सुटिङ गर्दा गर्दा छाउ अन क्यार्ने हो।
ए छैन।
तपाईँ प्याड लगाइदियो होला त।
मम्मी प्यार ल्याइदियो त।
अनि म चाहिँ ल्याइदियो होला त।
तर केही छैन, सकेसम्म चाहिँ
तमलाई अरू त छ, तमलाई एउटा देउडा भिडियोमा खेलाउनु पर्ने छ बरु यहाँ पश्चिमका भिडियोमा।
मलाई पश्चिम बोलाउँछ तिमीले।
अँ रोक न, म कुरा गरिरहेको छु, एउटा दाइ हुनुहुन्छ राम्रै निकै।
ए सुटिङ काठमाडौँ कि उतै?
पश्चिम आउनु पर्यो धनगढी।
ए मेरा बा जाँदा बुढो भन्छ यार हाम्रै। तर
अँ, भनेर भन्नु।
हिजोको लभ सङ हो कि त्यस्तो खासै डान्स गर्न पनि त्यति ठुलो उ होइन, लभ सङ हो, केटाको मात्र भोइस थियो कि एउटा केटी मान्छेलाई एउटा चियाबारीमा बसेर फकाएको माया प्रेम गरेको त्यस्तो थियो कि
ए, अनि लाइक कस्तो भइरहेछ, लाइक कस्तो एक्सपिरियन्स गर्नुभयो?
राम्रो थियो।
अब सुटिङ पनि एक दिन मात्रै भनेपछि होइन, जस
म त राम्रै हुन्छ सोचिरहेको छु यार।
त्यतिखेर त्यही त
भ्याउनु भयो एक दिनमै भनेपछि होइन, तपाईँको कस्तो फिलिङ्स भइरहेछ, लाइक कहिले आउला, एक्साइटेड के हुन्छ नि त्यो के हो?
म नि यार दिमाग खराब यार, हिजो पागल घोडा चढेको थाहा, जिन्दगीमा पहिलोपल्ट घोडा चढेँ म।
कोहीका
टक्क मेरो सिन थियो कि उसले चिया बगानमा टिपिरहेको बेलामा, चिया टिपिरहेको बेलामा टक्क घोडा चढेर टक्कर टक्कर घोडा चढेर पुरा टक्क उसको चिया उसलाई हेर्दाखेरि उसँग I contact गरेर यसरी उसको डालो सँगसँगै उता त्यो चियाको डालो सँगसँगै एउटा एक्टिङ गरेको थियो कि।
ए ओके ओके। अनि त्यसपछि क्यामेरा स्यामरा हुँदाखेरि कस्तो फिल भयो? लाइक हुन्छ नि, अब क्यामेरा स्यामरा ठुल्ठुलो हुँदाखेरि कस्तो हुँदो रहेछ त?
म त पहिलो पटकमा त फेस गरेँ होइन, पहिला पनि अलि म्युजिक भिडियो अब मेन लिडदेखि नखेले पनि पहिला पहिला चाहिँ उ गरे हो, अब सानो सानो कोरस डान्सरहरू यसो नाचेको, मोडलको पछि नाचेको, त्यति खासै अप्ठ्यारो भएन मलाई। तर सुरु सुरुको मान्छे त एकदमै नर्भस हुन्छ हौ, कहिले नगरे मान्छे त।
म त तिनवटा गरिसकेको छु।
ए छाउ
भिडियो
ए कहाँ गरे त नि
देउडा देउडा देउडा।
देऊ इन्टरभ्यू। ए हाम्रो त रिस उठाउनलाई जस्तो प्रश्न गर्छ नि त,
रुबिनजी, ओ ढुक हुन्छ, कुरा राख न, एउटा गीतमा हामी पनि गरिदिउँ न, के छ र?
तिमीहरूसम्म गरेको छैनौ
अँ, मेरो फर्स्ट हुन्छ गऱ्यो भने अहिलेसम्म गरेको छैन।
पागल। कहिलेकाहीँ पागल कहिलेकाहीँ तिमीलाई समात्ने पछाडिबाट हक गर्ने स्टेप हुन्छ, सक्छौ कि नै?
सक्छु नि, किन नसक्ने हो र?
यो क्षेत्रमा त लजा भन्ने काम छैन हेर। जस्तो कि हिजोको दिनमा बिनाजी हामीले एक्टिङ गर्यो, एक्टिङ गरेपछि उहाँ आफ्नो बाटो हामी आफ्नो बाटो, बास। त्यस्तै एक्टिङ गर्ने हेर्दाखेरि टक्क लगाएर जोडी
किन किन ओ बट्टा बिनाजीले नाइ म तिमीसँग बिहा गर्ने भने पछाडि लागेपछि के गर्ने हो त?
तपाईँ झिक्क नबोला का तमलाई मैले यसैले हानेर अहिले छाउ रोक्दिउँला।
छाउ ठोक्नका लागि त त्यो बनाउनु पर्दछ।
कति दिनमा आउट हुन्छ त भिडियो अब?
खै हिजो 8-9 दिन भन्दा अघि फेरि एक दुई हप्ता लाग्छ होला भन्नुभएको थियो।
तमरा गीतको नाम के हो?
ए
जाली गीतको नाम जाली माया छ, आएकै छैन फोका। ए पत्रकारहरू ह्याट
जालीवाला कट्टु, जालीवाला कट्टु भने के भने?
जाली
Guys, double tap guys.
जाली माया भन्यो पागल, जालीवाला कट्टु जहाँ पनि उसैको झल्को किन जाली माया पागल, यत्र जालीवाला कट्टु बाउलाई। तम्रो आवाज बन्द हन्का बन्द भयो जस्तै आवाज बन्द भयो।
धारो बन्द गर्नको लागि त्यो गर्नु पर्दछ, बनाउनु पर्यो।
के बोल्या?
अनि सुन्नु न, एउटा कुरा अझ सोध्नु मन लाग्यो।
भन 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 भन।
अनि त्यहाँ मेकअप सेकअप गरिदियो भन्दै थियो, त्यो क्यामेरामा त पुरै कालो देखिरहेको थियो, मेकअप सेकअप कसैले गरिदिएन?
एकजना पोखराकै हुनुहुन्थ्यो टक्कलाई मेकअप गर्ने मान्छे, छिनछिनमा आउनुहुन्थ्यो सर, तपाईँको यसो हेर्नु त अनुहार हेर्नु त अलिकति उ देख्ने बित्तिकै कहिले काहीँ यसो पोसपास हुन्छ क्या, अनि गर्ने बित्तिकै सर यसो आँखा फर्काउनुहोस् त भन्छ, यसो यसो पोस भन्छ, कहिले काहीँ यहाँ टक्कर टक्कर, अब कहिले काहीँ यस्तो पुरा त्यो के अरे के भन्छ त्यसलाई क्रिम यहाँ लगाइदिन्छ फेरि। ए पोखराको त्यो ऊ रहेछ, यत्रै पातली केटी तर मान्छे राम्रो रहेछ, वाटर प्रुफ मेकअप लगाएर आएको रहेछ आफै मै तर्सिरा। अनि टक्क लगाएर केटी मान्छेले यसरी यहाँ समातेर पुरा मेकअप ज्यान जिरिङ हुने है।
तर लाइक यस्तो हुनु पर्यो कि लाइक अब त्यो अहिले अब गर्न लागेको मान्छे अलिकति खद लाइक हुन्छ नि, अब म त जस्तो लुगा नि लाउन सक्छु नि त होइन, मलाई त्यो अलिक कुर्ता सुरुवालहरू साडीहरू चाहिँ मलाई अलि अनकम्फर्टेबल लाग्छ होइन, अरू अरू चाहिँ म लाउन सक्छु यदि त्यस्तो त्यस्तै छ सङ ल त्यस्तो मिल्छ भने चाहिँ ओके।
अक्टोबर 6।
होइन, उहाँले अस्तिसम्म मलाई एकजना केटी खोज्नु भन्नुभएको थियो, मलाई एक्टिङ गर्न एकजना केटी खोज्नु भन्नुभएको थियो। अनि
कसरी कन्ट्याक्ट भएको?
ल होइन, अरू पहिलाबाट कुरा हुन्थ्यो।
ए
अनि रवि गीत नि मेरो प्यारी सवारी हो, त्यो गीत पनि उहाँले गाउनुभएको। अनि अस्मिता जुरेलीसँग मटक्क मटक्क उहाँ पनि उहाँले गाउनुभएको। अब उहाँ स्टेज कार्यक्रम गीत निकाल्नुहुन्छ कि, अनि गर्दा गर्दा अस्ति काठमाडौँ गएको बेलामा उहाँले दुईवटा गीत पठाउनु भयो। अनि तर यस्तो गर्न पर्यो भन्नुभयो, मैले म यसो फ्यामिलीसँग सल्लाह गरेर गर्नु भनेको, श्रीमतीले पनि हुन्छ ठिक छ भने। अनि गीत सुन्दा मलाई गीत मन पऱ्यो क्या, अनि हुन्छ त्यही भनेको। आज केटी खोज्न भन्नुभएको थियो, हुन त जेसालाई उहाँले भन्नुभएको थियो, जेसासँग के छ ठिक छ भनेको, बिचरा दाइ भन्छ यार। अब बहिनी
जेसाको र तम्रो हाइट पनि मिल्दैन।
बहिनीको बारेमा बहिनी राम्रो छ एकदम, मैले पनि रियल अस्ति हेरेँ, एकदम राम्रो छ बहिनीको, एकदमै पुतली छन् गीत रेखा बिचरा यार, बच्चा बच्चा घरपेटी खेले जस्तो, घर भाँडाकुटी खेले जस्तो हुने क्या बिचरा, मान्छे त राम्रै छ भने त।
राम्री त राम्री छ।
अनि मैले होइन मान्छे त राम्रै छ एकदम।
डल्ली डल्ली क्युट छ।
अनि बहिनी पनि दाइ भन्छ बिचरा, मैले कसरी फिल्ममा आएर काम गर्ने यार, हुन्न सर यार भने। अलिकति
चियाबाललाई लिनुपर्ने त अनि काठमाडौँ बिहाची।
भाउ खान्छ मान्दिने च्याबली 7 दिन भयो, छाबली भन्।